यो भिडियो अगाडि बढ्नुभन्दा पहिला चाहिँ मेन कुरा तपाईँले एउटा के कुरा बुझ्नुहोस् भनेर एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। यो कुरा तपाईँले चाहिँ ध्यानले सुन्नु होला है। जस्तै तपाईँले चाहिँ मैले एउटा डिस्क्रिप्सनमा लिङ्क राखेको छु जुन तपाईँले चाहिँ कोइनबेसको लिङ्क हो, त्यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। त्यहाँबाट क्लिक गरेर तपाईँले चाहिँ ओपन गर्नुहोला। जब तपाईँले त्यहाँबाट क्लिक गरेर ओपन गर्नुहुन्छ भने सेम तपाईँको यो नै तपाईँको वेबसाइट ओपन हुन्छ coinbase.com। र अगर तपाईँले चाहिँ त्यहाँबाट क्लिक नगरिकन तपाईँले चाहिँ प्ले स्टोरमा गएर तपाईँले चाहिँ कोइनबेसको एप्लिकेसन इन्स्टल गरेर तपाईँले चाहिँ साइन अप गर्नुभयो भने तपाईँले चाहिँ $1 पनि पाउनु हुँदैन। तर मैले चाहिँ दिएको डिस्क्रिप्सन लिङ्कमा जुन हामीले कोइनबेसको जुन त्यहाँ चाहिँ लिङ्क राखेको छु त्यहाँबाट तपाईँले क्लिक गरेर ओपन गर्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भनिदिएको छ भने तपाईँलाई चाहिँ कि तपाईँले चाहिँ $10 तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले यहाँ पाउन सक्नुहुनेछ कि अगर तपाईँले त्यहाँ मैले दिएको लिङ्कबाट तपाईँले क्लिक गरेर रजिस्टर गर्नुभयो भने तपाईँले चाहिँ रिसिभ गर्नुहुन्छ $10। ओके, त्यसकारण तपाईँले चाहिँ मैले दिएको लिङ्कबाट नै तपाईँले क्लिक गरेर के गर्नुहोला, तपाईँले चाहिँ यो साइन अप गर्नुहोला। अब यहाँ साइन अप गर्नमा केही गाह्रो छैन। तपाईँले चाहिँ यहाँ जस्ट के गर्नु छ भने फर्स्ट नेम दिनु छ तपाईँले चाहिँ। ओके, यहाँ फर्स्ट नेम टाइप गर्नुहोस्, त्यसपछि लास्ट नेम टाइप गर्नुहोला, त्यसपछि इमेल, त्यसपछि तपाईँले पासवर्ड एउटा चुज गरेर त्यसपछि यो जुन हाम्रो I certify त्यसमा तपाईँले के गर्नुहोला, टिक मार्क लगाएर क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। ओके, यसमा तपाईँले कुनै पनि किसिमको गाह्रो छैन। तपाईँले एउटा के गर्नु छ, जस्ट फर्स्ट नेम चुज गर्नु छ, लास्ट नेम चुज गर्नु छ, एउटा जिमेल आइडी जुन हुन्छ हाम्रो जिमेल आइडीलाई यहाँ टाइप गरेर त्यसपछि एउटा स्ट्रङ पासवर्ड दिनु होला, जसमा नम्बर, अल्फाबेट र केही सिम्बलहरू युज गरेर तपाईँले यहाँ दिनु होला। मिनिमम 8 क्यारेक्टरभन्दा माथिको चाहियो। त्यसपछि I सर्टिफाईमा यहाँ क्लिक गरेर क्रिएट एकाउन्टमा क्लिक गर्नु होला। जब तपाईँले यहाँ चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँले चाहिँ एउटा मेल आउँछ, जुन मेलबाट तपाईँले भेरिफाई गर्नु जानुपर्छ। म त्यो मेललाई बताउन लगिरहेको छु। सेम यस्तै तपाईँको एउटा मेल आउँछ, हुन्छ। तपाईँले जुन जिमेल आइडी युज गर्नुभएको थियो त्यहाँ त्यही जिमेल आइडीमा तपाईँले एउटा मेल आउँछ जुन भन्छ तपाईँले भेरिफाई your email address. अनि तपाईँले यहाँ चाहिँ के गर्नु छ भने जस्ट यहाँ क्लिक गर्नु छ तपाईँलाई। ओके, भेरिफाई इमेल एड्रेसमा क्लिक गर्नु छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको फेरि कोइनबेसमा जानुहुन्छ र त्यहाँबाट तपाईँले फेरि साइन इन गर्नको लागि स्टार्ट गर्छ। अब जस्तै तपाईँले चाहनुहुन्छ भने कि अब जस्तै अब तपाईँले एकाउन्ट क्रिएट गरिसक्नुभयो, अब तपाईँले चाहनुहुन्छ कि आफ्नो प्ले स्टोरमा गएर तपाईँले चाहिँ कोइनबेस जुन हाम्रो एप्स हुन्छ त्यसलाई इन्स्टल गरेर पनि तपाईँले चाहनुहुन्छ भने गर्न सकिन्छ। जस्तै कोइनबेस यहाँ म चाहिँ टाइप गरिदिरहेको छु। रजिस्टर यहाँ चाहिँ त्यहाँ चाहिँ रजिस्टर गर्न किन भन्यो भने त्यहाँबाट रजिस्टर गरेपछि तपाईँले चाहिँ $10 USD $10 तपाईँले पाउनुहुन्छ र यहाँ प्ले स्टोरबाट डाइरेक्ट तपाईँले आफूले गर्नुहुन्छ भने तपाईँले $10 पाउनु हुँदैन। अगर जो तपाईँले चाहिँ गर्नु भएन भने त्यसलाई तपाईँले मिनिमम तपाईँको बुझ्नुहोस् न 1000 जति तपाईँको घटा लाग्न जान्छ। त्यस कारणले मैले भनेको दिएको लिङ्कबाट पनि तपाईँले के गर्नु होला त चाहिँ रजिस्टर गर्नु होला। रजिस्टर गरिसकेपछि इमेल भेरिफाई गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईँले चाहिँ यो कोइनबेसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि त्यसलाई ओपन गर्नु होला।
अब यसपछि म तपाईँहरूलाई चाहिँ म अर्को मोबाइलबाट रेकर्ड गर्दैछु, किनकि जब म यो कोइनबेसलाई ओपन गर्छु भने कोइनबेसमा तपाईँलाई के गरिदिन्छ भने स्क्रिन रेकर्डरलाई ब्ल्याक गरिदिन्छ, मतलब रेकर्ड गर्न दिँदैन यो एपले, किनकि यो तपाईँको वालेट हो। त्यस कारणले चाहिँ यो कोइनबेसले रेकर्ड गर्न दिइरहेको छैन। त्यस कारणले म चाहिँ अर्को मोबाइलबाट तपाईँलाई यहाँ चाहिँ सो गरिरहेको छु। अब जस्तै तपाईँले चाहिँ प्ले स्टोरबाट तपाईँको जुन कोइनबेस एप्लिकेसन इन्स्टल हुन जान्छ त्यसपछि तपाईँले के गर्नुहुन्छ भने जस्ट ओपनमा यहाँ जुन छ हाम्रो क्लिक गरेर ओपन गरिदिनु होला। ओके, ओपन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ गेट स्टार्टेड छ र अर्को साइन इन छ। तपाईँले के हुन्छ भने साइन इनमा क्लिक गर्नु होला, किनकि हामी एकाउन्ट क्रिएट गरिसकेका छौँ, त्यस कारणले साइन इनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इमेल अनि पासवर्ड मागिरहेको छ। त तपाईँले के हुन्छ जुन इमेल तपाईँले हाल्नुभयो त्यो रजिस्टर गर्ने बेला त्यही चाहिँ यहाँ चाहिँ इमेल दिनुहोस्। ओके, त्यसपछि जुन पासवर्ड दिनुभयो त्यही पासवर्ड यहाँ तपाईँले टाइप गर्नु होला। ओके, म पासवर्ड यहाँ टाइप गरिदिरहेको छु। जस्तै अब तपाईँले चाहिँ इमेल अनि पासवर्ड टाइप गरिसकेपछि तपाईँले के हुन्छ भने हेर्न सक्नुहुन्छ साइन इन छ। त्यो साइन इनमा के हुन्छ तपाईँले यहाँ क्लिक गरिदिनु छ। त्यहाँ साइन इनमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2 स्टेप भेरिफिकेसन कोड आयो, जुन मैले चाहिँ यो पछि तपाईँलाई बताउँछु कसरी गर्ने। ओके, यो जुन 2 स्टेप भेरिफिकेसन जुन छ भने तपाईँको जब कोइनबेसमा आफ्नो फोन नम्बर जब तपाईँले भेरिफाई गरिदिनुहुन्छ अनि मात्र तपाईँको 2 स्टेप भेरिफिकेसन कोड आउँछ तपाईँको नम्बरमा। अनि यो त्यसपछि यहाँ म चाहिँ अब यो चाहिँ 2 स्टेप भेरिफिकेसन कोड आएपछि मैले टाइप गरिसकेँ, म यहाँ डनमा क्लिक गर्छु। ल हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ लगइन भइसकेको छ। यो चाहिँ तपाईँको कोइनबेसको होम पेज हो। ओके, होम पेजमा तपाईँको सेम टु यस्तो तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ यसको फर्मेट। पोर्टफोलियो छ यहाँ चाहिँ सेकेन्डमा हेर्न सक्नुहुन्छ।
यो पोर्टफोलियो भनेको तपाईँको यहाँ चाहिँ ब्यालेन्स बताउँछ, तपाईँको ब्यालेन्स यहाँ चाहिँ कति छ, मतलब तपाईँले जति पनि तपाईँले क्रिप्टो करेन्सीहरू अर्न गर्नुहुन्छ यहाँ तपाईँको त्यो सबैको टोटल तपाईँको युएस डलर यहाँ सो गरिरहेको हुन्छ। ओके, तपाईँले जति पनि अर्न गरेर तपाईँ यहाँ चाहिँ डिपोजिट गर्नुभएको छ भने त्यो सबै तपाईँ टोटल हाम्रो ब्यालेन्समा सो गर्छ। त्यसपछि थर्डमा जुन छ भने हाम्रो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, थर्डमा तपाईँको जुन एरो छ लेफ्ट राइटमा, यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ तल तपाईँको माथि फर्स्टमा तपाईँको चाहिँ कन्भर्ट दिएको छ, त्यसपछि सेन्ड, त्यसपछि रिसिभ। यसमा तपाईँको के हुन्छ भने एक्सचेन्ज गर्ने काम गर्छ तपाईँको। ओके, जस्तै एउटा वान क्रिप्टो करेन्सीबाट तपाईँको अर्को कुनै क्रिप्टो करेन्सीमा तपाईँले कन्भर्ट गर्नु पर्यो भने तपाईँले चाहिँ यो कन्भर्टमा क्लिक गरेर तपाईँले कन्भर्ट गर्न सकिन्छ। त्यसपछि तपाईँले कसैलाई पठाउनु पर्यो भने सेन्डमा र कसैलाई चाहिँ कसैबाट रिसिभ गर्नु छ भने रिसिभमा क्लिक गरेर हामी रिसिभ गर्छौँ। त्यसपछि प्राइस छ हाम्रो चाहिँ यहाँ फोर्थमा। प्राइस भनेको तपाईँको जस्तै अहिले कुन कुन क्रिप्टो करेन्सीको कतिको तपाईँको यहाँ चाहिँ युएस डलरमा छ भनेर तपाईँको यहाँ सो गर्ने काम गर्छ। जस्तै तपाईँको बिटिसी कोइनमा तपाईँको जस्तै तपाईँको बिट कोइनको तपाईँको 1 बिट कोइन बराबर तपाईँको युएस डलर तपाईँको 11,450 छ। ओके, यो घरबाट भइरहेको हुन्छ। प्राइस हेर्नको लागि तपाईँले चाहिँ प्राइसमा आउनु होला। त्यसपछि अब फर्स्टमा चाहिँ के कुरा गरौँ भने जस्तै तपाईँको फोन नम्बरलाई कसरी भेरिफाई गर्ने र त्यसपछि तपाईँको फोन नम्बर भेरिफाई गरेपछि तपाईँको यो जुन छ नि invite a friend and you could both get $10 in BTC, यो तपाईँले मात्र सो हुन्छ। मतलब यहाँबाट तपाईँलाई चाहिँ यो जहाँबाट अर्न गर्नको लागि तपाईँको फोन नम्बर चाहिँ भेरिफाई गर्नु जानुपर्छ। अब यो चाहिँ कसरी सो हुन्छ त्यसको लागि चाहिँ फोन चाहिँ भेरिफाई कसरी गर्ने त्यसको बारेमा पहिला बुझौँ। फोन भेरिफाई गर्नको लागि सेटिङमा आउनु होला, यहाँ कुन नाम हेर्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्ने। त्यसपछि थर्डमा यहाँ हेर्न सक्नुहुन्छ फोन नम्बर्स तपाईँको यहाँ छ। ओके, यो फोन नम्बरमा के गर्नु होला, क्लिक गर्नु होला। फोन नम्बरमा क्लिक गरेपछि तपाईँको यहाँ जुन डिस्प्ले भएर छ त्यो अनुसारले डिस्प्ले हुँदैन। तपाईँको यहाँ चाहिँ तिनवटा चाहिँ लाइनको तपाईँको टेक्स्ट आइरहेको हुन्छ, दुईटामा टिक टिक लागिरहेको हुन्छ र थर्डमा फोन नम्बरलाई चाहिँ अनभेरिफाई भनिरहेको हुन्छ। र फोन नम्बरमा क्लिक गरेर तपाईँले के गर्नु होला, त्यहाँ चाहिँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला। कन्ट्री सिलेक्ट गरिसकेपछि त्यसपछि आफ्नो नम्बर दिनु होला, त्यसपछि चाहिँ भेरिफाईमा क्लिक गर्नु होला। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँको भेरिफाई कोड आउँछ, त्यो भेरिफाई कोडलाई के गर्नु होला, टाइप गरेर के गर्नु होला, तपाईँलाई चाहिँ भेरिफाई गरिदिनु होला। ओके, फोन नम्बर भेरिफाई भइसकेको पछि त्यसपछि तपाईँले चाहिँ होममा आउनु होला। होममा आइसकेपछि तपाईँको जुन यो हेर्न सक्नुहुन्छ ब्लू कलरमा अर्न बिटकोइन जुन लेखेको छ, invite a friend and you could both get $10 in BTC, यो तपाईँको सो हुन्छ। अब यसको अर्थ के हो भने जस्तै तपाईँले यहाँ क्लिक गर्नुहुन्छ नि, सेन्ड टेक्स्ट छ, कपी लिङ्क छ, सेन्ड इमेल छ र सेयर छ। यसमा चाहिँ कुनै पनि तपाईँले चाहिँ क्लिक गरेर जस्तै तपाईँले कपी लिङ्कमा क्लिक गरेर जस्तै साथीहरूलाई पठाएर तपाईँलाई चाहिँ के गर्न सकिन्छ भने भन्न सकिन्छ कि तपाईँले रजिस्टर गर्नुहोस्, यो कोइनबेसको एकाउन्ट क्रिएट गर्नुहोस्। जब तपाईँको साथीले चाहिँ त्यहाँ चाहिँ कोइनबेसको एकाउन्ट क्रिएट गर्छ कि तपाईँले पनि $10 पाउन सक्नुहुन्छ र अर्को तपाईँको साथीलाई पनि $10 पाउन सक्नुहुन्छ। यस किसिमले तपाईँले चाहिँ चाहनुहुन्छ भने कोइनबेसबाट तपाईँले कमाउन पनि सक्नुहुनेछ। र अर्को कुरा यहाँ चाहिँ सबभन्दा मेन कुरा के भनौँ, तपाईँले जस्तै कोइनबेसलाई तपाईँले फुल्ली चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ भने भेरिफाई पनि गर्न सकिन्छ। जस्तै सेटिङमा आएपछि तपाईँले हेर्नुहोस् फर्स्टमा लिमिट एन्ड फ्युचर छ। ओके, अब फुल्ली भेरिफाई गर्नको लागि फुल्ली मतलब तपाईँको चाहिँ अनलिमिटेड तपाईँको कारोबार यहाँबाट गर्नु छ भने तपाईँले चाहिँ यो चाहिँ आवश्यकता पर्छ नत्र भने पर्दैन। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ एकाउन्ट जुन लेभल छ त्यसमा लेभल 1 भेरिफाई छ। अब लेभल 2 जुन छ नि अनभेरिफाई छ। लेभल 2 चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्नुपर्छ कि पर्दैन त्यसको बारेमा चाहिँ हाम्रो राम्रोसँग बुझौँ। लेभल 2 भेरिफाई गर्नुपर्छ कि पर्दैन त्यसको बारेमा बुझ्नको लागि चाहिँ फर्स्टमा यसको लेभल 2 चाहिँ कुन बेला चाहिँ भेरिफाई गर्नुपर्छ भने जब तपाईँले चाहिँ दिनको चाहिँ अनलिमिटेड तपाईँले चाहिँ कारोबार गर्नुहुन्छ, जति पनि एमाउन्टलाई चाहिँ सेन्ड रिसिभ या तपाईँले चाहिँ कुनै पनि किसिमको डिपोजिट गर्नुहुन्छ या सेन्ड गर्नुहुन्छ या तपाईँले जति पनि चाहिँ अनलिमिटेड चाहिँ तपाईँको एमाउन्टको कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ लेभल 2 भेरिफाई गर्नुपर्छ नत्र भने पर्दैन। जस्तै तपाईँको एक दिनको 500 या 1000सम्म तपाईँले चाहिँ युएसडी डलरको कारोबार गर्नु परेको छ भने भेरिफाई लेभल 1मा तपाईँको पुग्छ। तर तपाईँको लाखौँको तपाईँको युएसडी डलरमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले लेभल 2 चाहिँ भेरिफाई गर्नु जानुपर्छ। अब लेभल 2 चाहिँ भेरिफाई गर्नको लागि माथि हेर्न सक्नुहुन्छ तपाईँले भेरिफाई पर्सनल इन्फर्मेसनमा क्लिक गर्ने। त्यसपछि तपाईँ भेरिफाई पर्सनल इन्फर्मेसनमा तपाईँको चाहिँ भेरिफाई फोटो आइडी दिएको छ। ओके, त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि तपाईँको पुरै फुल डिटेल यहाँ टाइप गरिदिने। त्यसपछि तपाईँको माथि कुनामा कन्टिन्यूमा क्लिक गर्ने। ओके, जब कन्टिन्यूमा क्लिक गरिदिनुहुन्छ त्यसपछि तपाईँले चाहिँ आफ्नो सिटिजनसिप दिनुहोस् र त्यसपछि तपाईँको पासपोर्ट दिनुहोस् वा तपाईँले चाहनुहुन्छ भने ड्राइभर लाइसेन्स दिनुहोस्। तर यसमा ध्यान एउटा चाहिँ मेन कुरा के छ भने यसमा ड्राइभर लाइसेन्स तपाईँलाई चाहिन्छै चाहिन्छ, त्यो कम्पलसरी छ, तपाईँलाई त्यो चाहिँ दिनैपर्छ। ड्राइभर लाइसेन्स एउटा जसै पनि हाल्नुपर्छ र अर्को सेकेन्डमा तपाईँले चाहनुहुन्छ भने जुन पनि हाल्न सकिन्छ, पासपोर्ट या सिटिजनसिप आइडी दुइटै फोटो भएको अनि मात्र तपाईँको यो चाहिँ भेरिफाई हुने जान्छ। ओके, यो चाहिँ म चाहिँ भेरिफाई गरिएको छैन, किनकि चाहिँ मलाई चाहिँ अनलिमिटेड तपाईँको यहाँ कुनै पनि किसिमको कारोबार गर्नु छैन। ओके, त्यसको लागि चाहिँ यो भेरिफाई म गरिरहेको छैन, तपाईँलाई पनि आवश्यकता पर्दैन। तर त्यस्तो छ भने भेरिफाई गर्नु होला, नत्र पनि तपाईँले चाहिँ यो आवश्यकता पर्दैन। ओके, यसै किसिमले तपाईँले चाहिँ आफ्नो कोइनबेसको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र आफ्नो एकाउन्टलाई चाहिँ भेरिफाई पनि गर्न सक्नुहुन्छ फोन नम्बर चाहिँ युज गरेर। अनि त्यसपछि तपाईँलाई चाहिँ भेरिफाई भइसकेपछि जब तपाईँको फोन नम्बर भेरिफाई हुनै जान्छ त्यसपछि तपाईँको मात्र लगइन गर्ने बेला, साइन इन गर्ने बेला तपाईँको चाहिँ 2 स्टेप भेरिफिकेसन कोड आउँछ अनि त्यो कोडबाट तपाईँले चाहिँ लगइन गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँको मोबाइलमा रजिस्टर भइसकेपछि तपाईँको त्यो जुन युजर नेम र पासवर्ड जुन तपाईँले जुन मोबाइलबाट लगइन गर्नुभयो त्यसपछि तपाईँको अर्को कुनै मोबाइलबाट लगइन गर्नु छ भने हुनै जाँदैन। मतलब तपाईँको पासवर्ड अरूलाई पनि थाहा भयो भने लगइन गर्न सक्दैन, किनकि तपाईँको त्यही मोबाइल नै चाहिन्छ अनि मात्र लगइन हुन्छ। र फोन नम्बर भेरिफाई गरिदिएपछि तपाईँको फोन नम्बरमा हरेकचोटि लगइन गर्दा तपाईँको two step verification code आउँछ अनि त्यो कोड हालेपछि मात्र लगइन हुन्छ, नत्र हुँदैन। यो भिडियो कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरिदिनुहोस् र लाइक र सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र भिडियो हेरिदिनुको लागि thank you.